कुनै आमाको दुध अनुसार बराबरकै त कुनै पनि फुडै छैन, त्यसैले नै यसलाई अमृत भनिएको हो होइन। त्यस्तो खालको त कुनै पनि फुड छैन। तर अब यदि आउँदै नआएको खण्डमा चाहिँ अब हामीले अरू खानेकुरा भनेको बच्चालाई विशेष गरी 6 महिनासम्म चाहिँ अब 6 महिनासम्मको बच्चालाई चाहिँ 100% चाहिँ ब्रेस्ट मिल्कबाट पुरा हुने भयो उसको न्युट्रिएन्ट रिक्वायरमेन्टहरू होइन। अब 6 महिनादेखि 12 महिनासम्मको बच्चालाई चाहिँ 50% आमाको दुधबाट र 50% चाहिँ थप ठोस खानाहरूबाट चाहिँ पुर्याउनु पर्ने हुन्छ होइन। यसले गर्दाखेरि ब्रेस्ट फिडिङ चाहिँ कन्टिन्यू नै जान्छ।
आमाको दूध खाने बच्चाहरू हुन्छ नि, उनीहरूलाई चाहिँ छुट्टै पानी खुवाउन आवश्यकता हुन्छ कि हुँदैन? त्यो बारे पनि अभिभावकहरू कन्फ्युज भइरहेको हुन्छन्।
अब आमाको दुध खान पाउने शिशुहरूमा चाहिँ विशेष गरी आमाको दुधलाई नै फोकस गर्नुको कारण भनेको चाहिँ सबभन्दा भनेको ब्रेन डेभलपमेन्टमा सहयोग गर्छ है। यसले चाहिँ कस्तो भने अब अर्को जस्तो अर्को भनौँ न प्याकेटको दुध होइन, बजारको दुधहरू खुवाउनुहुन्छ जसले पनि त्यसबाट चाहिँ बच्चालाई जुन नेचुरली आमाको दुधमा हुने इम्युनिटी के होइन, सबभन्दा फरक भनेको चाहिँ रोगसँग लड्ने क्षमतामा चाहिँ भनौँ न आमाको दुधमा एन्टिबडिजहरू इम्युनोग्लोबुलिन भनेको चाहिँ भाइरस ब्याक्टेरिया सङ्क्रमणहरूबाट जुन बचाउने चाहिँ एउटा तत्त्व भनौँ, त्यो चाहिँ आमाको दुधमा प्रशस्त मात्रामा हुन्छ। इम्युनिटीमा चाहिँ धेरै नै फरक पर्न जान्छ। जुन बिरामी जस्तो बच्चामा बिरामी हुने दर भनौँ होइन, जुन बिरामी उहाँहरू चाहिँ बारम्बार बच्चाहरू बिरामी हुने दरमा निकै नै कमी हुन्छ है। आमाको दुधले चाहिँ धेरै हदसम्म चाहिँ बचाउँछ है। अब बच्चाहरू बिरामी हुनको लागि बजारको दूध खाने बच्चा र आमाको दूध खाने बच्चामा चाहिँ फरक हुने भनेको चाहिँ विशेष यो भयो। एउटा महिलाले बच्चा जन्माउन सक्छ, ऊ परिपक्व छ भने बच्चा जन्माउनको लागि आमाको दुध आउँदैन भन्ने प्रश्न चाहिँ पहिलो नम्बरमा नै हुँदै हुँदैन होइन। फर्स्टमा चाहिँ बच्चा जन्माउन सक्छ भने उनले दुध उत्पादन गर्न र खुवाउन पनि सक्छिन् भनेरै भनिएको छ होइन। तर केही केसहरूमा चाहिँ अब कुनै मेटाबोलिक इस्युजहरू नै छ, ब्रेस्ट मिल्क त्यो जुन मिल्क आउने डक्टहरू ब्लक भएको छ, अरू कुनै मेटाबोलिक इस्युज छ भने मात्रै उनको चाहिँ दुध आउँदै नआउने भन्ने हुन्छ। तर अब बच्चालाई चाहिँ बिस्तारै स्तनपान गराउन सुरु गरियो भने चाहिँ बिस्तारै दुध चाहिँ आमाको आउँछ है। अब आमाको दुधलाई प्रतिस्थापन गर्ने विषयको बारेमा कुरा गर्दाखेरि त यस्तो कुनै आमाको दुध अनुसार बराबरकै त कुनै पनि फुडै छैन, त्यसैले नै यसलाई अमृत भनिएको हो होइन। त्यस्तो खालको त कुनै पनि फुड छैन। तर अब यदि आउँदै नआएको खण्डमा चाहिँ अब हामीले अरू खानेकुरा भनेको बच्चालाई विशेष गरी 6 महिनासम्म चाहिँ अब अरू फुडहरू भन्दा नि अब बट्टाको दुधै खुवाउनुपर्छ भनौँ न, अब अरू बाँकी भन्दा त। तर यो चाहिँ कस्तो भने हामीले यसलाई प्रमोट गर्न चाहिँ खोजिएको होइन होइन। तर अब आउँदै नआएको केसमा बच्चाको जीवन रक्षाको लागि चाहिँ हामीले बट्टाको दुध नै भनौँ त्यो, किनभने त्यो चाहिँ अब साइन्टिफिकली पनि एनिमलको दुधहरूभन्दा चाहिँ अर्को भनौँ गाईको भैँसीको दुधहरूभन्दा चाहिँ कमसेकम आमाको दुध जस्तै त्यसको थिकनेस होइन, त्यसको अब क्वालिटी चाहिँ लगभग मिलाइएर बनाइएको हुनाले चाहिँ बरु यो चाहिँ बेस्ट हुन जान्छ होइन, नआएको खण्डमा मात्र जीवन रक्षाको लागि है।
आमाको दूध खाने बच्चाहरू हुन्छ नि, उनीहरूलाई चाहिँ छुट्टै पानी खुवाउन आवश्यकता हुन्छ कि हुँदैन? त्यो बारे पनि अभिभावकहरू कन्फ्युज भइरहेको हुन्छन्।
यसमा चाहिँ कस्तो छ भने अब ब्रेस्ट फिडिङको पनि हाम्रो कस्तो भने एक्सक्लुसिभ तिनवटा हुन्छ है। एउटा भनेको अर्ली इनिसिएसन, जुन चाहिँ बच्चा जन्मिसके पछाडि 1 घन्टाभित्र नै आमाको दुध खुवाउन सुरु गरिसक्नुपर्छ है, जसलाई चाहिँ अर्ली इनिसिएसन भनिन्छ। किनकि आमाको फर्स्टमा आउने दुधलाई हामी बिगौती दुध अथवा कोलोस्ट्रम भनेर भन्छौँ, जसलाई चाहिँ पहिलो भ्याक्सिनको रूपमा लिइन्छ है, जसले अघि मैले भने जस्तो एन्टिबडिज इम्युनोग्लोबुलिनहरू प्रोभाइड गर्ने हुनाले यसले चाहिँ विभिन्न रोगहरूबाट बच्न सक्ने तत्त्वहरू भनौँ न होइन, त्यो भाइरस ब्याक्टेरियाहरूबाट बचाउने खालको एउटा तत्त्व एन्टिबडिजहरू भएको हुनाले यो दुध चाहिँ सुरु गराउने 1 घन्टाभित्र सुरु गराउने एउटा अर्ली इनिसिएसन भयो। अर्को ई भनेको चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हुन्छ र अर्को भनेको चाहिँ एक्सटेन्डेड ब्रेस्ट फिडिङ हुन्छ। अब एक्सक्लुसिभको कुरामा चाहिँ के हो त भन्दाखेरि 6 महिनासम्म आमाको दुध बाहेक अरू केही पनि चिज, डक्टरले कुनै मेडिसिनहरू प्रिस्क्राइब गर्नुभएको छ भने त त्यो त खुवाउनु पर्यो, तर त्योभन्दा बाहेक चाहिँ पानी पनि खुवाउन जरुरी छैन है। त्यो चाहिँ किनभने 6 महिनासम्मको बच्चालाई चाहिँ आमाको दुधमा नै नेचुरल्ली नै उसलाई चाहिने हरेक किसिमको न्युट्रिएन्ट्सहरू चाहिँ त्यसैमा चाहिँ अलरेडी हुन्छ। जस्तो अब एउटा ग्लास लियौँ होइन, अनि त्यो ग्लासलाई चाहिँ बच्चाको पेट मानौँ। अब त्यो ग्लासमा चाहिँ भरि पानी छ है, भरि पानी छ, त्यो पानीलाई चाहिँ आमाको दुध मानौँ। अब त्यसमा चाहिँ अरू पानीहरू हामीले थपिदियौँ भने त त्यो ग्लासबाट त पानी बाहिर जान्छ नि त होइन। त्यो पानी बाहिर जाने भनेको मतलब चाहिँ उसलाई चाहिने पोषक तत्त्वहरू चाहिँ आमाको दुधबाटै प्राप्त भइरहेछ भने हामीले अरू त्यसमा चाहिँ पानी एड गऱ्यौँ भने त्यो चाहिने न्युट्रिएन्ट पनि उसले पाउन सक्दैन के। त्यही भएर चाहिँ चाहिने न्युट्रिएन्ट पाइँदैन र त्यो उसलाई पानीको चाहिँ कति पनि जरुरतै छैन। त्यो पानी पनि सबै, किनभने आमाको दुधमा पानीको मात्रा पनि हुन्छ, त्यसैले उसको भोक प्यास सबै नै मेटाउँछ। त्यसैले चाहिँ 6 महिनासम्मको बच्चालाई कुनै पनि किसिमको खानेकुरा अति केही पनि आवश्यक चाहिँ हुँदैन। 6 महिनापछि हामीले अरू खानेकुरा सोलिड स्टार्ट गर्छौँ, तर स्टार्ट गर्ने भनेर चाहिँ फुल्ली अब ब्रेस्ट फिडिङ छोडेर अरू नै फुडमा बच्चालाई डिपेन्ड गराउने भन्ने कुरा चाहिँ होइन। बिस्तारै बच्चालाई ठोस खानेकुरा अर्ध जे होस् अब अर्ध तरलबाट सुरु गराएर चाहिँ सिकाउँदै जाने चाहिँ हो, तर ब्रेस्ट फिडिङ चाहिँ कन्टिन्यू नै भइरहेको छ है। जस्तो अब 6 महिनासम्मको बच्चालाई चाहिँ 100% चाहिँ ब्रेस्ट मिल्कबाट पुऱ्याउने भयो उसको न्युट्रिएन्ट रिक्वायरमेन्टहरू होइन। अब 6 महिनादेखि 12 महिनासम्मको बच्चालाई चाहिँ 50% आमाको दुधबाट र 50% चाहिँ थप ठोस खानाहरूबाट चाहिँ पुर्याउनु पर्ने हुन्छ होइन। यसले गर्दाखेरि ब्रेस्ट फिडिङ चाहिँ कन्टिन्यू नै जान्छ र ठोस खानाहरू चाहिँ उसलाई बिस्तारै चाहिँ इन्ट्रोड्युस गराउँदै जाने हो 1 वर्षसम्म चाहिँ। अनि 1 वर्षदेखि 2 वर्षसम्म चाहिँ आमाको दुधले 33% चाहिँ पुग्छ र त्योभन्दा बाहेक अरू चाहिँ ठोस खानाहरूबाट चाहिँ उसलाई पुर्याउनु पर्ने हुन्छ है। अनि 2 वर्षसम्म, 2 वर्षभन्दा माथि चाहिँ खुवाउनै पर्ने भन्ने अब आमाले यदि चाहनुभयो भने खुवाउन सक्नुहुन्छ, नभए अब चाहनु भएन भने उहाँले स्टप पनि गर्न सक्नुहुन्छ ब्रेस्ट फिडिङ। त्यस पछाडि चाहिँ बच्चाले अब नर्मल परिवार सँगसँगैको खाना पनि बिस्तारै उसलाई मनपर्ने कन्सिस्टेन्सी बनाएर चाहिँ खुवाउन सकिन्छ।